उत्तरी इलामको पवित्र तीर्थस्थल माईपोखरी इलाम सदरमुकामबाट 18 किलोमिटर उत्तरमा अवस्थित छ। समुद्र सतहबाट 2121 मिटरको उचाइमा रहेको यो पोखरीमा 9वटा कुनाहरू अवस्थित छन् र कहीँबाट पनि यो 9वटा कुना एकैचोटि देख्न सकिँदैन। अलिकति उच्च स्थलमा रहेको पोखरी अलिक विचित्रको नै छ। यो धेरै महत्त्वपूर्ण धार्मिक र पर्यटकीय स्थल हो। यस विषयलाई लिएर, माईपोखरीको विषयलाई लिएर एकजना स्थानीय अग्रज व्यक्तित्व सूर्य सुब्बा सर हुनुहुन्छ, उहाँसँग केही कुराकानी। सर, यो माईपोखरीको धार्मिक पाटोको बारेमा थोरै बताइदिनु न।
धार्मिक पाटो भन्नाले त अहिले विशेष गरेर सबै पुरै धार्मिक पाटो नै गइरहेको छ होइन।
हजुर।
यसलाई चाहिँ पहिलादेखि पौराणिक कालदेखिकै हेर्दा बुझ्दाखेरि चाहिँ अब माईपोखरी भयो कसरी, आयो कसरी भन्ने पनि छ, त किम्बदन्तीहरू पनि छ।
हजुर। हजुर।
त्यो किम्बदन्ती अलिकता भनौँ कि लामो?
थोरै भनौँ न छोटकरीमा।
ए, यो चाहिँ ओखलढुङ्गाबाट पोखरी आएको भन्छन्। अब त्यस बेलाको त्यो इलामको टुरिज्म मन्त्र पोखरी भनेर आउँछ, त्यो ठाउँमा चाहिँ आएर बसेको।
हजुर। हजुर।
त्यहाँदेखि सर्दै आउँदाखेरि अहिले पुरानो बस पार्क, इलामको पुरानो बस पार्क, हामीलाई अलिक थाहा पाउनु अलिक पाइन्थ्यो, अहिले त त्यो सहर हो कि, तर त्यो ठाउँमा आएर बस्छ।
हजुर। अँ। अँ।
अब त्यो पोखरी सरेको कसरी जानु भनेदेखि अगाडि अगाडि एउटा चरा, पछि पछि नौमती बाजा भनेको बाजागाजा बज्थ्यो अरे।
हजुर।
त्यसको पछि पछि गर्दै गर्दै आउँदाखेरि अनि झार बरबटेमा आएर एक रात बसेको, त्यहाँ ठाउँ छँदैछ, त्यो पहाडी जस्तो ठाउँ छ।
छ, ठाउँ छ। हजुर।
अनि त्यहाँदेखि गर्दा हुँदै हुँदै आएर यहाँ तल सुम्बेक दुईको पाली गैरा भन्छ, त्यहाँदेखि एक रात बस्यो।
हजुर।
अनि त्यस पछाडि गएर भोलिपल्ट जाँदाखेरि यहाँ तनाप गैरी भन्ने ठाउँमा एक रात बस्यो।
हजुर।
अन्तिम उसको बिछौनी त्यो भएर माईपोखरीको जुन चाहिँ पोखरी भएको ठाउँ छ त्यहाँनिर चाहिँ ठुलो टार थियो त्यो पहिला, किम्बदन्ती है यो।
हजुर। हजुर।
त्यहाँनिर त्यो टारमा बसिरहेको भेडागोठ थियो, भेडागोठहरू थियो।
हजुर।
भेडागोठमा चाहिँ आज जस्तो त्यस्तै भेडागोठ सारेर गयो, पल्लो मैदाने भन्ने टार छ, त्यस ठाउँमा पुऱ्याएर चाहिँ त्यो भेडागोठ सार्यो।
हजुर।
राति 12 बजीतिर बाजा गाजा बज्यो त्यहाँ त भयङ्कर।
हजुर।
हिजोसम्म भेडागोठ राखेको ठाउँमा के छ कसो छ भन्दाखेरि ल हेर्छौँ हेर्नु भनेर गोठालाहरू हेर्न आउँदाखेरि टन्न पोखरीको पानी देखियो त्यो र यस किसिमले पोखरी भयो भनेर भन्छ किम्बदन्ती।
अँ। हजुर। हजुर।
अब जनश्रुति अनुसार त्यो छैन, जनश्रुति पनि छ, त्यस्तै त्यस्तै जनश्रुति पनि।
अँ। हजुर।
तर जे होस् माईपोखरी एउटा प्राकृतिक पोखरी हो।
एकदम।
एउटै 33 साल जुन कुरा छ नि, माईपोखरीको जन्म कहिले भयो त भन्दाखेरि 8 करोड वर्ष अगाडिभन्दा खेरो जाँदैन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि त्यो पोखरी त्यहाँ बस्यो र त्यति गरेपछि माईपोखरी र पोखरी बस्यो।
हजुर।
अब त्यहाँको भनाइ चाहिँ के छ भनेदेखि एउटा चराले चाहिँ त्यहाँको पातहरू टिपेर फ्याँकिहाल्ने आदि इत्यादि गर्थे भन्छन्।
हजुर।
अब त्यो हामीले त देख्यौँ, त्यहाँ त त्यहाँनिर अहिले सर्प माछा आदि त्यो देखियो हामीले।
जे होस् पात अडिँदैन पोखरीमा,
खोइ
अहिले पनि अडिँदैन, हावाले अथवा केले चराले केले लान्छ, त्यो आफ्नो ठाउँमा छ, पात देखिँदैन।
त्यहाँदेखि गएर मैले जानेको यो माईपोखरी जुन छ, यो पोखरी भन्ने कुरो चाहिँ हाम्रो इलाम जिल्लाकै संरक्षक नै हो। र त्यति मात्रै नभएर जियोलोजिस्टबाट हामीले बुझ्दा बुझ्दा पनि यो माईपोखरीको चाहिँ एउटा प्रभाव चाहिँ कहाँदेखि कहाँ परिरहेको छ भन्दा पूर्वमा सिक्किम र उत्तर पश्चिममा के अरे काठमाडौँसम्म नै पर्छ यसको प्रभाव चाहिँ भन्छ। र एउटा कुरा के छ भनेदेखि माईपोखरी एउटा कचौरा जस्तोमा छ है।
एकदम।
सबैको भनाइले जस्तो चारैतिर भरबाट भन्ज्याङ काटिएको छ र मन माथिबाट पोखरी छ।
हजुर।
जस्तो उनीहरूको लागि चुरे घाँटी काटिएपछि माथितिर पानी छैन, हुँदैन।
हजुर।
त्यस्तै गरिकन यहाँ पनि त दार्चुङ भन्ज्याङदेखि त अहिलेको के अरे शुक्रबारे बजार त काटेको छ नि, तर पनि यो त माथि डाँडामा आएर त पोखरी छ भनेपछि कचौरा जस्तो छ।
हजुर। पोखरी छ। अँ।
त्यस्तै किसिमको पोखरी दोलाखाको कालिन्चोक भन्ने पनि छ, तर पोखरी चाहिँ सानो छ।
हजुर।
त्यसले गर्दा के अरे काठमाडौँ जङ्गलको प्रभाव होला भन्ने कुरा भन्न पत्याउँदो कुरो हो यो।
हजुर।
अब यसो गरिसकेपछि यस पोखरीलाई चाहिँ चिनाउने, देखाउने र बुझाउने को हो त भन्दाखेरि भने मैले सुनेको अहिले देखेको त अलिक छँदैछ है।
त्यो जुन चाहिँ एउटा पहिला एउटा साधु साधुनी पनि आएको थिए भन्छ, त्यसको प्रष्टता थाहा छैन।
हजुर।
त्यो सतल भन्ने ठाउँमा रहेको थियो भन्छ।
हजुर।
तर खास गरी यो पोखरीमा सबैभन्दा पहिला प्रभुजी भन्ने एउटा व्यक्ति आयो।
हजुर।
अब कप्तानन्द के पनि भन्छन् अरे भन्छ, मैले नाम थाहा छ भने।
हजुर। हजुर।
त्यहाँदेखि त्यो मान्छे जङ्गलको मुलुक, त्यहाँ जङ्गलै जङ्गल छ।
हजुर।
त्यस्तो अवस्थामा यो पोखरीलाई किन्नको लागि पनि एउटा होम ल्याउनु, यज्ञ ल्याउँ भन्दा होम लाउँदाखेरि होम लाउने भए, होम लाउने त लाउने केले लाउने, होम लाउने त आगो र दाउरा त भन्नु पऱ्यो। त्यहाँदेखि त्यस बेलाको अवस्था गाउँठाउँमा हेर्दा थरी जिम्मेवार यति होला नि धनी मानिहरू, त्यस्तोहरूबाट बटुल्दा सबैभन्दा घुर्दै आएर सबैबाट गर्दा त्यहाँदेखि त्यो जुन होम लगाउने किसिमको जुन चाहिँ छ त्यो होमको सामग्रीहरू जुट्यो अरे कि।
हजुर।
जुटेछन् त्यहाँ धान जुट घिउ आदि इत्यादि बाछा बाछी गाईहरू जति दान गर्नुपर्थ्यो। त्यहाँदेखि गएर 9 दिनको होम लाउने भनेर लगाएको रहेछ त्यो प्रभुजीले।
हजुर।
9 दिनको लगाउँदाखेरि के भन्दाखेरि 6 दिनको दिनमा के भएछ भन्दाखेरि आज अब यो होम स्थगित गरौँ, यो पछि कसले पुरा गर्छ होला गर्दा, र किनभने आज यहाँ एउटा सुँगुर आउँछ, त्यो सुँगुर आयो भने सुँगुरले मलाई छुन्छ, सुँगुरले मलाई छुनु हुँदैन, त्यसले गर्दा म चाहिँ हिँडेँ भनेर बिहानै उठेर हिँड्यो। हिँडेको चाहिँ उसकोमा एउटा ब्रह्मचारी भन्ने कुन चाहिँ मान्छे त्यता छ, उसले एक झापट गरेर त्यसको अर्थ सम्पत्ति लुट्नलाई।
हजुर।
त्यसले गर्दा तिमीले मेरो यो सम्पत्तिको लागि भनेर मेरो आँखा बन्द गर्ला, तर मेरो आँखा त केही भएको छैन हेर, त्यो र तिम्रो चाहिँ सात पुस्ता आँखा देख्छ है भनेर सरापेर गएको थियो अरे भन्ने भनाइ छ।
हजुर।
अनि त्यस पछाडि गयो प्रभुजी।
हजुर।
त्यो पार गुगल भन्छ। अब त्यो प्रभुजी गएपछि नभन्दै त्यो दिउँसो त आयो। आउँदा को रहेछ भन्दाखेरि भोगे शमशेर रहेछ इलाममा।
हजुर।
भोगे शमशेर आउने आएर कुट्ने पिट्ने पक्रिने आदि इत्यादि उनले गर्दा चाहिँ किनभने राणाहरूले भन्दा ठुलो होम लगायो, त्योभन्दा राणाहरूलाई त ठुलो त गर्नु आउने अरे नि।
हजुर।
त्यही भएर त्यो गर्नु आएको थाहा पाएर त्यसो गरेपछि ऊ गएको रहेछ।
हजुर।
सुँगुर चाहिँ के रहेछ भनेदेखि राणाहरूको भोगे शमशेरलाई भनेको रहेछ।
भनेको रहेछ।
बुझ्दापछि नि
गुरुलाई प्रभुलाई त्यो कुरो थाहा भयो, बाटो लाग्नुभयो, त्यो होमाथि त्यतिकै रह्यो।
थाहा भयो।
अनि पछिबाट चाहिँ के भयो त?
अनि त्यसपछि प्रभुजी कहाँ गयो त भनेपछि जानु पऱ्यो। प्रभुजी कहाँ जाँदाखेरि सिक्किमको एउटा भालेढुङ्गा छ अरे भयङ्कर, त्यहाँ गएर त्यही अल्पियो भन्छन्, कसै कसैले चाहिँ ओखलढुङ्गै गयो नि भन्छ। मैले त्यो कुरा त्यहाँदेखिको बढ्ता जानेको छैन।
हजुर।
अनि अर्को कुरा के सोध्नुहुन्थ्यो?
अनि त्यसपछि चाहिँ गुरुले गरेपछि बाला गुरु पनि आउनुभयो, अनि चाहिँ नि सत्यलासा हाङबा माता पनि आरती अधुरो काम पुरा भयो।
आउँछ। अनि बाला गुरु त्यहाँ आएको मलाई थाहा छैन, माइमौजमा चाहिँ हो।
हजुर।
तर के भनेदेखि त्यस बेला त्यो अधुरो उधौलो छँदैछ होइन, त्यो अधुरो उधौलो उसले होम लगाएको त्यो खाँदो बेदी भन्दछ नि, त्यो छँदैछ अहिले सत्यमाताको मन्दिर बनाएको
हजुर। बनाएको छ।
अब के भन्दाखेरि त्यो त्यस बेला नारायण दिल साधुले म पुरा गर्छु भन्यो। अब कसरी गर्यो के गर्यो म जान्दिनँ, 3 दिन होम लगायो।
हजुर।
त्यो त्यही त्यो जुन त्यो वेदी छ नि त्यहीँ गएर लागेको छ, तपाईँलाई थाहा छ छैन, त्यहाँ होम सोमको लाग्यो।
मजाले। हजुर।
त्यस पछाडि के भन्दाखेरि भनेदेखि त्यति भइसकेपछि हुँदै हुँदै जाँदा सत्यमाता आयो।
हजुर।
सत्यमाता भनेको चाहिँ हरि साँचीको श्रीमती हो।
लासा हाङबा
लासाङमा भनेपछि त यो लिम्बूको
हुनसक्छ।
हुन सक्दैन हो, तर चलाइमा अलिक अलिक फरक थियो, के हो कसो हो भनेको कुरा हो है।
हजुर।
तर जेसुकै सत्याङमा आइसकेपछि त्यो ठाउँमा अलिकता जगाउँदो पार्यो। तर अचानक त्यहाँ जुन पनि त्यो अलिक बढ्दै बढ्दै गयो।
हजुर।
अहिलेको अवस्थामा त्यो शिव मन्दिरमा अलिकता लापरवाही भइरहेको छ, त्यो चाहिँ सबै भएर संरक्षण गर्नुपर्छ, तपाईँहरू सबैले कसो गर्दा हुन्छ बनाउनुपर्छ।
हजुर। हजुर।
अब बालागुरु पनि ओखलढुङ्गातिरै कताको त्यो ओखलढुङ्गा चाहिँ को चाहिँ बालागुरु चाहिँ माईपोखरी चाहिँ आएको मलाई थाहा छैन।
हजुर। अब यो
22 साल 23 सालतिर, 22 सालकै कुरा हो, 23 सालको कुरा।
हजुर।
मैले के माइमोजमा गएर भेटेको छु बालागुरुलाई।
हजुर।
त्यहाँदेखि चाहिँ पारी चाहिँ उसले डेभलप गरेको बालागुरु नै हो।
हजुर।
र बालागुरु पनि साधु मात्रै होइन, साधु मात्रै भने साधु त ठगी खाने मात्रै हुँदो रहेछन्। खास साधु भनेको चाहिँ बालागुरुको किन त्यो ठाउँको विकासहरू धेरै पिउने पानी, पुल बनाउने आदि इत्यादि गर्यो भनेदेखि त्यो सानो कुरो त भने भएन नि।
हजुर।
त्यस्तो किसिमको एउटा महान नै व्यक्ति बालागुरु पनि हुँदो रहेछ।
हजुर।
अब प्रभुजीको त यति नै हामी सुन्यौँ।
अनि सर, यो माईपोखरी चाहिँ किन भक्तजनहरू यति धेरै आउने गर्नुहुन्छ?
होइन, माईपोखरी बढीभन्दा बढी आउनुपर्ने कारण विभिन्न कारण पहिला पहिला त त्यो नारायणदेव साधु, निर्मल माई आदि थियो नि, अनि विभिन्न किसिमका चाहिँ दबाई औषधि के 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 पनि गर्थे लेखबाट पनि है। त्यति मात्रै नभएर माईपोखरी स्पेसल्ली हेर्ने हो भनेदेखि पोखरी हेर्दाखेरि साँच्चीकै भने कञ्चनजङ्घा दुध पोखरीभन्दा राम्रो पो देखिन्छ होइन, अथवा विभिन्न ठाउँको है।
हजुर।
तर यो ठाउँ चाहिँ कस्तो छ भन्दा त्यो पानी पलाएको कहाँ, बगेर जान्छ कहाँ, त्यस्तो हुँदाखेरि मानिसहरू एट्र्याक्सन नै हुन्छ र आउनु सुविधा पनि छ भनौँ न त।
त्यो पनि हो। अनि त्यसै चाहिँ यसो मनोकाङ्क्षा पुरा हुने अनि चाहिँ नि बोली नआउनेहरूको बोली फुट्ने भन्ने खाले कुरो छ नि।
होइन, त्यो चाहिँ भन्छन् अब त्यो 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 पनि यसो हो, कसो भनेदेखि के अरे पाथीभरा हुन्छ नि, पाथीभरा हामी पनि गयौँ एकचोटि, त्यहाँदेखि म विभिन्न ठाउँमा जान्छु म, तर म आशिक मान्दिनँ है, किनभने बुझिहाल्नु हो त।
मागिरहनु परेन भगवान्सँग।
त्यसो हुँदाखेरि एउटै कुरा के भनेदेखि त्यो निर्मल माईले चाहिँ बुद्धि दिन्छु अरे, त्यसले गर्दा यो तल नाउँ बिर्सेँ अहिले त्यो थियो नि जङ्गलको उसमा लेख पनि लेख्छ, मेरो एउटा लेख त्यहाँ पनि छापेको त्यहाँ उसको पनि छोरा थिएन अरे, एकचोटि आएर त्यो आमाले चाहिँ दबाई औषधि भन्छ, छोरा भएर छोरा अमेरिका छ भन्थ्यो एकचोटि हो कि, मसँग कुरा त्यो एउटा किताबमा पनि लेखेको छ त्यसरी नै, त्यस्तो भित्र पनि होला है।
हजुर।
अब मनोकामना पुग्ने आदि इत्यादि कुरा भनेको आफ्नो आफ्नो विश्वास हो, आफ्नो विश्वासमा भएर कुरा हो।
हजुर।
अनि त्यसले गर्दाखेरि बेसी मान्छेहरू चाहिँ त्यहाँ पुगेपछि केही न केही त हुन्छ भन्ने आत्मविश्वास गर्छ, त्यसै कारणले गर्छन् तिनीहरू।
हजुर। सन्तुष्ट हुन्छ।